आमा, के छ दबा हौ?
राम्रोसँग भन्नु भनेर त।
हुन्छ, हुन्छ।
आमा, कस्तो पिरो धुवा हौ।
यस्तो आलु छ, मिठो हुन्छ, मसिनो
हजुर। है। आलुदम बनाउँछु पिरो।
आलुदम?
हजुर। आलुदम, दाल, पापड बनाउँछु, अचार बनाउँदिनँ होला, यसमै पिरो लगाउँछु। यसको फुल कस्तो उयो भएछ, खोक्रो भएछ नुनको।
आगोको छेउमा राखेको त्यस्तै।
आगोले तर उयो बिग्रेछ।
पानी छिटो छ त।
त्यही त, परोस् हौ, परोस्। अलैँचीहरूलाई राम्रो हुन्छ, सुन्तलाहरू। 5-6 दिन भक्कु घाम लागेको। भएन, पानी आयो भने त राम्रो हुन्छ नि। आलु पाक्यो।
पाक्यो के?
पाक्यो।
हतपत पाक्दैन तपाईँको आलु त। पाकेछ है?
पाकेछ, फुटेछ नि। दाल धोएर राखेको छु, बसाइदिइहाल्छु ल।
ल।
गरम गरम पो गर्दैछ त।
त्यही त।
मसिनो आलु मिठो हुन्छ कि केलाउनु र उयो गर्नु चाहिँ साह्रो छ।
पर्ला जस्तो भयो। खोर्सानी पनि लगाइदिन्छु हो। मजाले आलुदम बनाउँछु। यसमा हो भिनेगर राख्छ।
लसुन अदुवा खालि?
लसुन अदुवा मात्रै।
जिराहरू पाउडरहरू चलाउनु?
जिराहरू पाउडरहरू चलाउँछु। लसुन र प्याज लगाउँछु है। त्यहाँपछि टमाटर। धनियाँ पाउडर।
के दामी देख्यो आलुदम त। अबिगेल स्टाइल आलुदम।
यहाँको त भइसक्यो।
आज चुल्हा त कस्तो रातो देखिरहेछ त।
टिक्काहरू पनि लिपेँ नि त मैले।
अब त दाल पनि पाक्नुपर्ने है।
हजुर, पाक्यो, अब निकालिदिन्छु। त्यो भात बसाउँदा निकालिदिन्छु। यो पानी लगाइदिन्छु ल।
ल। भयो दाल है?
भयो, भयो। यता ल्याउनु पऱ्यो यो त। अब दाल झार्नु पऱ्यो, पापड पाक्यो।
पाकेछ दाल है? दम आलु पनि भयो होला।
भयो, निकालिदिन्छु।
अबिगेल स्टाइल दम आलु।
दम आलु भयो, अब पापड फ्राई गर्छु, अन्त यसमै यो तड्का लगाउनु पऱ्यो।
खाना। पानी पर्दै थियो र यो शान्त मौसम भयो, शान्त मौसम।
शीतल हुँदै थियो। कति दिन घाम लागेको।
मुलाको अचार।
मुलाको अचार।
सब्जी पस्किनु?
सब्जी पस्किनुहोस् न।
एकदम आलु ल्याउनु त, चम्मच ल्याउ त, चम्मच।
एकदम आलु लिनुहोस्, यो यहाँ राख्नुहोस्।
आम्मामा, दामी बनाएछ त हौ। दम आलु त दामी बनाएछ त लियाले।
दम आलु अबिगेल स्टाइल।
दम आलु अबिगेल स्टाइल।
अचार पनि लगाउनुहोस्। म दाल पस्किन्छु।
आज बोटलकै अचार खाउँ ल।
हुन्छ। आलुदममा पनि पिरो हालेको छु।
पिरो हाल्यौ?
हजुर, हरियो खोर्सानी पुरा पिरो छ नि।
फेरि पापड पनि मसला पापड छ, पिरो छ है।
हजुर, अर्को ल्याउनु पर्छ होला अब दिएर हो। अर्को ल्याउनु पर्छ होला।
सादा पापड?
हजुर।
मुङ पापड ल्याउनुपर्छ ल।
यो पुरा पिरो।
मुङले दामी हुन्छ।
तपाईँलाई फेरि यही मनपर्छ?
यो चाहिँ अब मजाको हुन्छ नि त, चटपटातिर। दामी देखिरहेछ आलु त। ल।
यहाँ राखेर एउटा एउटा खानुपर्छ, ओसिहाल्छ।
ओसिन्छ। ल, सुरु गरौँ।
खाएँ है।
ल, भिडी लिँदो। निउ ल्याउ भिडी, निउ ल्याउ। हस् त साथीहरू, लिएँ है।
आलुदम दामी भएछ।
सबै टेस्टी। अब त तातो तातो खाना खानु सक्दैन, गरम चढ्यो।
गरम पुरा भयो है। कस्तो मिठो भएछ।
दामी भएछ।
दाल पनि मिठो भएछ। यो दाल दामी हुन्छ। यो दाल दामी छ।
यो आलु मिठो खालको छ है।
हजुर, मसिनो भएको नि। यो अचार त झन् मिठो हुँदै पो जाँदैछ त।
अचार त जति पुरानो त्यति मिठो हुन्छ।
अनि मसलाहरू भित्रभित्र पस्छ नि त है। आलुमा नुन लगाएर पकायो भने चाहिँ भित्रभित्रसम्म नुन पस्छ।
चाहिँ साँच्चै नै जुलुमै भयो बुढी, टेस्टी भयो।
दामी भयो।
मिठो भयो बुढी खाना ल, एकदमै मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.